फर्केर बोल्नु पर्यो होइन सर। ल, हाम्रो पार्टी नेकपा एमालेको जिल्लाको सचिवालय सदस्य ईश्वरी भूषाल कमरेड हुनुहुन्छ, जिल्ला कमिटीको सदस्य शेरबहादुर दाई हुनुहुन्छ, लगायत सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू हुनुहुन्छ। म सबैलाई, आमाहरूलाई सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब यो ठाउँको बारेमा मलाई राम्रो जानकारी छ।
यता कुरा गरौँ न साथी हो, एकैछिन।
गेप्ताङ सधैँभरि हामीलाई माया गर्ने ठाउँ हो। कहिले पनि कुनै हुरी आए पनि बतास आए पनि यहाँको केही तलमाथि हुँदैन, सधैँभरि सूर्यमै भोट हाल्दै आएको ठाउँ हो यो। हामीलाई थाहा छ। तपाईँहरूलाई हामीले विकास ल्यायो भने हामीले ल्याउने हो, अर्काले लिएर आउँदैन। तपाईँहरूले आश पनि हामीसितै गर्नुभएको छ, अरूसँग गर्दा पनि गर्नुभएको छैन, होइन? हामीले यो कुरा बुझेका छौँ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अहिले तपाईँहरूको ठुलो समस्या भनेको यो चाहिँ यो माथि यो लेकाली बेग यहाँदेखि तलसम्मको यो क्षेत्र जुन छ, यो क्षेत्रलाई एउटा छुट्टै वडा चाहिँ बनाउन पाइयो भनेदेखि वडा छुट्टै वडा कार्यालय हुन्थ्यो, त्यही अनुसारको बजेट आउँथ्यो, सबै कुरा त्यहीँबाट हुन्थ्यो, सजिलो हुन्थ्यो। अब स्कुल पनि एउटा वडामा एउटा स्कुल भन्ने हुन्थ्यो, त्यस पछाडि अझै सपोर्ट हुन्थ्यो भन्ने तपाईँहरूको चाहना छ। हामीले त्यो कुरो बुझेका छौँ, होइन? उहाँले पनि मलाई बारम्बार धेरैचोटि भन्नुभएको छ, यहाँको वडा अध्यक्षले पनि त्यो गर्न पाए राम्रो हुन्थ्यो भन्नुभएको छ, गाउँपालिकाको प्रमुखले कमल भूषालले पनि त्यही गर्न पाए हुन्थ्यो, त्यो लेकालीहरूको एउटा छुट्टै वडा बनाइदिन पाए हुन्थ्यो भनेर भनिरहनु भएको छ। हामी तपाईँहरूप्रति सकारात्मक छौँ। यहाँबाट हामी निर्वाचित भएर चुनाव जितेर गए पछाडि होइन, खेमजी नै जानुहुन्छ, श्यामजी जानुहुन्छ, त्यहाँ चाहिँ शेरबहादुर दाईलाई लगिन्छ, ईश्वरी भूषाललाई पनि लगिन्छ। उहाँहरूसँगै हामी काठमाडौँमा गएर हो, तपाईँको मन्त्रालयमा गएर हामीले दिनुपर्ने दबाबमा कुनै पनि कमी हुन्न। मैले यो कुरा सबै दाजुभाइहरूलाई, बुवाहरूलाई म सबैलाई राखेर भन्न चाहन्छु, गर्न मिल्ने जति प्रयास हामी सबै गरौँला है। अब यी कुरा पुगेनन् भने पुर्याउनको लागि तपाईँहरू पनि लाग्नुहोस्, हामीले पनि आफूबाट माथिबाट गर्ने कुरा गरौँला। किनभने तपाईँहरूलाई साह्रै धेरै अपायक परेको छ। एउटा मुलुकै फेरि चेन्ज गरेर आएको जस्तो के मुलुकै हिँडेर आएको जस्तो छ। यो स्थितिको अन्त्य होस् भन्ने कुरामा हामी सकारात्मक छौँ, हामी गर्ने प्रयास तपाईँहरूलाई गर्छौँ। यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब अरू धेरै कुरा भन्न पर्दैन। तपाईँहरूले सूर्यमा पहिला भोट हाल्नुभएको थियो र पो अहिले वृद्ध भत्ता पाएको छ, वृद्ध भत्ता बढेको छ, होइन? हामीले सूर्यमा भोट हालेर सरकार बनाएको।